हरि पन्तको प्रस्तुति र बसन्त निरौलाको निर्देशन रहेको कार्तिक 24 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र मेलाको ट्रेलर सार्वजनिक गरिएको छ। निर्माण पक्षले चलचित्र प्रदर्शनमा आउनु एक महिना अगावै चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। सलोन बस्नेत, आमेश भण्डारी र अशेषमा नकर्मी लगायत कलाकारहरूको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा कमेडीलाई बढी प्राथमिकता दिएको छ भने कमेडीको साथसाथै हाँसो, प्रेम, रोदन, एक्सनलाई पनि समेटिनुका साथै नायक सलोन बस्नेतले निकै हँसाउन समेत भ्याएका छन्। चलचित्रको संवाद र शैलीले युवा पुस्ताको मनजित्ने खालको बनेको प्रष्ट देखिएको छ। चलचित्र मेलाका प्रस्तुतकर्ता पन्तकै कथा, पटकथा र सहनिर्देशन समेत रहेको उक्त चलचित्रमा अष्टम अर्जुनको द्वन्द्व निर्देशन, अर्जुन पोखरेलको सङ्गीत र दिव्य सुवेदीको छायाङ्कन रहेको छ भने निर्माताको रूपमा मनोज कुमार मरोदै रहेका छन्। चलचित्रमा समावेश गीत सङ्गीतले एक किसिमको छुट्टै छाप छोड्न सफल भइरहेको बेलामा र हाल चलचित्रको बजारमा लभ स्टोरी चलचित्रले राम्रो व्यापार गरिरहेको समयमा कार्तिक 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रोमियोको ट्रेलर सार्वजनिक गरिएको छ। HRK प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा मित्रता, प्रेम, आकर्षण र बिछोडलाई देखाइएको छ। शङ्कर कार्की निर्देशित चलचित्रमा मेलिना मानन्धर, हसन राजा खान, निशा अधिकारी, ओसिमा बनु लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ भने चलचित्रमा समावेश एक गीत ल्याङ ल्याङ बोलिरहेको गीत यसअघि नै चर्चित भइसकेको छ। चलचित्रमा तारा प्रकाश लिम्बू, सुनिल सन्डे, कुर्बान खान, योगेश काजीको सङ्गीत, अष्टम अर्जुनको द्वन्द्व, शिशिर खाती, विपिन गुरुङ, सुरेश नेउपानेको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, किरण माइकल घिमिरेको लेखन, रामेश्वर कार्कीको छायाङ्कन रहेको छ। निर्मातामा आशिका श्रेष्ठ र सहनिर्मातामा विष्णु कार्की रहेका छन्। बलिउडका चर्चित सङ्गीतकार तथा पार्श्व गायक हिमेश रेशमियाले काठमाडौँको त्रिपुरेश्वरमा रहेको वर्ल्ड ट्रेड सेन्टरमा अवस्थित कर्मा बारमा आफ्ना चर्चित गीत सङ्गीतहरू गाएर त्यहाँ उपस्थित दर्शकहरूलाई मनोरञ्जन दिएका छन्। शनिबार 9 बजे हिमेश स्टेजमा आउने बताइए तापनि हिमेश भने रातको 11 बजे मात्र स्टेजमा चढेका थिए। स्टेजमा आउने बित्तिकै नेपाल र नेपालीलाई अभिवादन गर्दै हिमेशले एकपछि अर्को हिट गीतहरू गाएर दर्शकहरूलाई झुमाएको स्रोतले बताएको छ। हिमेशको उक्त कार्यक्रम हेर्न नेपाली चलचित्रकी हट नायिका सुषमा कार्की, अनिता आचार्य, गायिका सैमा श्रेष्ठ पनि त्रिपुरेश्वर स्थित कर्मा बारमा पुगेका थिए। बलिउडका चर्चित गायक हिमेशले आपका सुरूर, हुक्का बार, तेरी मेरी प्रेम कहानी लगायत चर्चित गीतहरू गाएर 2 घण्टाभन्दा बढी मनोरञ्जन दिएका थिए। पोखरा, जोमसोम, काठमाडौँ र अमेरिकामा समेत छायाङ्कन गरिन लागेको चलचित्र छिरिङको हाल जोमसोममा तीव्र गतिमा छायाङ्कन भइरहेको छ। रिदम फिल्म्स प्रालीको ब्यानरको तेस्रो प्रस्तुतिमा प्रेम कथामा आधारित रहेको उक्त चलचित्र छिरिङ जोमसोममा नै घटेको यथार्थ घटनालाई चलचित्रमा पर्दामा उतार्न लागेको निर्माण पक्षले बताएका छन्। चलचित्र छिरिङमा चर्चित पप गायक निमा रुम्बा, नवनायिका कामना भुजेल मुख्य भूमिकामा देखिँदैछन्। एलबी दर्नाल, सुनिल प्रधान र नवीन बस्नेतको संयुक्त लगानीमा 1 करोड 50 लाखको लागतमा निर्माण हुन लागेको चर्चित गायक एवं अभिनेता यस कुमारले बताएका छन् भने गायक तथा अभिनेता यस कुमारले यसै चलचित्रबाट निर्देशन यात्रामा पनि डेब्यू गर्दैछन्। द्वन्द्व निर्देशक चन्द्र पन्तको द्वन्द्व निर्देशन रहने उक्त चलचित्रमा कविराज गतराज र गोविन्द प्रभातको नृत्य रहनेछ भने नवराज शर्मा सहनिर्देशकका रूपमा रहेका छन्। विभिन्न चलचित्रहरूमा सहनिर्देशकको रूपमा काम गरिसकेका प्रवेश पौडेलको निर्देशनमा चलचित्र अमेरिका बोइज निर्माण हुने भएको छ। तिहारपछि फ्लोरमा जाने उक्त चलचित्रको आइतबार राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको छ। चलचित्रको औपचारिक निर्माण घोषणा कार्यक्रममा निर्देशक प्रवेश पौडेलले अमेरिका बोइजमा तीन युवाले गर्ने एउटा गल्तीबाट उत्पन्न हुने समस्याको कथा बोल्ने बताए। साथै नाम अमेरिका बोइज राखिए पनि नेपालीहरूले देख्दै र भोग्दै आएको कथामा चलचित्र निर्माण हुने पनि निर्देशक प्रवेशले उक्त कार्यक्रममा जानकारी दिएका छन्। सुनिल थापा, हरिहर शर्मा, सन्दीप छेत्री, कामेश्वर चौरासिया, सृष्टि कार्की लगायतका कलाकारहरूको अभिनय रहने उक्त चलचित्रको कथा विवेक पाण्डेले लेखेका छन्। प्रकाश भुजेल र अनुप थापा कार्यकारी निर्माता रहेको चलचित्रमा इन्द्रप्रसाद खरेल र डम्बर चन्दको पनि लगानी रहने बताइएको छ। अधिकांश छायाङ्कन अस्ट्रेलियामा गरिएको निर्देशक देवकुमार श्रेष्ठ निर्देशित र नायिका सन्ध्या केसी र नायक कुशल थापाको मुख्य भूमिका रहेको चलचित्र ह्याप्पी न्यु इयरको शीर्षक गीत सार्वजनिक गरिएको छ। पौष 14 गतेलाई प्रदर्शनी मिति तय गरेको उक्त चलचित्रको सार्वजनिक गरिएको शीर्षक गीतमा चलचित्रका मुख्य दुई कलाकार सन्ध्या र कुशलमाथि फिचरिङ गरिएको छ। विनोद ढकालको शब्द तथा सङ्गीतमा तयार भएको उक्त गीतमा गायक नवराज बस्नेतको स्वर रहेको छ। लभ स्टोरी जेनरामा निर्माण भएको चलचित्र ह्याप्पी न्यु इयरमा विदेशी नागरिक बेन्जामिन ट्रेको छायाङ्कन रहेको छ भने नायक कुशल थापाको कथा रहेको छ। चलचित्रलाई नायक कुशलकी श्रीमती रति थापाले निर्माण गरेकी हुन्। चलचित्रमा कुशल थापा, पुकार गौतम, सन्ध्या केसी, ईश्वर थापा, पदम साके लगायतका कलाकारहरूको अभिनय रहेको छ।
निर्देशक दयाराम दाहालको निर्देशनमा निर्माण भएको कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउन लागेको चलचित्र रानीको निर्माण टिम यतिबेला प्रचार प्रसारमा व्यस्त रहेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रका विषयमा निर्देशक दाहालले बताएका छन्, मैले आफूलाई समय अनुसार परिवर्तन गरेर चलचित्र निर्माण गरेको छु। रानी मेरा लागि एउटा प्रयोग हो, सफल भयो भने नयाँ चिराबाट अगाडि बढ्नेछु। चलचित्र रानीको प्रचारका समयमा चलचित्रकी मुख्य पात्र नायिका मलिना भने नेपालमा छैनन्। यसै चलचित्रबाट नवनायक दही शाहरुख ताम्राकार र मनिष कुमार श्रेष्ठले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। चलचित्रमा मलिनाका लागि अनुप, शाहरुख र मनिषको भिडन्त हेर्न पाइने स्रोतले बताएको छ। रानीका लागि तीन युवाबीच हुने त्रिपक्षीय भिडन्तको प्रेम कथालाई निर्देशक दयाराम दाहालले निकै मेहनतका साथ निर्देशन गरेको पनि बताइएको छ। चलचित्रका प्रस्तुतकर्ता भानु महर्जन आफ्नो लगानी सुरक्षित हुनेमा ढुक्क देखिएका छन्। पोखराबाट चलचित्र ऐश्वर्यको निर्माण टिमले मोफसल टुरको सुरुवात गरेको छ। चलचित्रको गीत र ट्रेलरले सार्वजनिक गरे सँगसँगै चलचित्रको एउटा छुट्टै चर्चा भइरहेको समयमा मोफसलका सञ्चारकर्मीसँग प्रत्यक्ष साक्षात्कार गर्ने उद्देश्यका साथ मोफसल टुरमा लागि निर्माण पक्षले जानकारी दिएको छ। कार्तिक 9 गतेबाट देशव्यापी एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्रको मोफसल टुरमा अभिनेता रमेश उप्रेती, प्रशान्त ताम्राकार, निर्मल शर्मा, नव अभिनेत्री दीपिका प्रसाई रहेका छन्। पोखराबाट सुरु भएको टुर चितवन हुँदै हेटौँडा पुगेर सकिने निर्माण पक्षले बताएका छन्। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा निर्मित उक्त चलचित्रमा केकी अधिकारी, अर्जुन श्रेष्ठ, केशव भट्टराई, अर्जुन चङसाई लगायत कलाकारहरूको अभिनय रहेको छ। सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत तथा सुगम पोखरेल र अन्जु पन्तको स्वर रहेको तिमी रोएको पल तिमीलाई गीतले पछिल्लो समय चलचित्रको चर्चालाई थप उचाइमा पुर्याइरहेको छ। सन् 2018 को फेब्रुअरीको दोस्रो हप्ता दक्षिण कोरियाको राजधानी सियोलमा पहिलो अन्तर्राष्ट्रिय नेपाली फिल्मफेयर एकाडेमी अवार्ड आयोजना हुने भएको छ। नेपाली चलचित्रको बजारलाई विस्तारित र चलचित्र क्षेत्रको बजार अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि अहिले विभिन्न सङ्घ संस्था र व्यक्तिहरू लागि परिरहेका छन्। यही क्रमलाई लिएर नेपाली चलचित्रको अवार्ड दक्षिण कोरियामा पहिलो पटक आयोजना हुने भएको हो। अवार्डको बारेमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कोरिया, NRNA Korea र बक्स अफिस ग्रुप प्रालीको संयुक्त प्रयासमा अवार्ड कार्यक्रम हुन लागेको हो भने कार्यक्रमको सम्पूर्ण व्यवस्थापन सङ्गीचा फिल्म्सले गर्ने उक्त कार्यक्रममा बताइएको छ। सन् 2017 को जनवरी 1 देखि डिसेम्बरसम्म प्रदर्शनीमा आएका नेपाली चलचित्रहरूले उक्त अवार्डमा सहभागिता जनाउन सक्ने र दर्ता प्रक्रियामा सहभागी हुन आह्वान पनि गरेको छ। पत्रकार सम्मेलनमा जानकारी गराइए अनुसार 20 विधामा अवार्ड प्रदान गरिने बताइएको छ। उक्त जानकारी कार्यक्रममा पूर्व सांसद मोहन राईले अवार्डको लोगो अनावरण गरेका थिए भने निर्देशक मिलन चाम्स, नायिका पूजा शर्मा, नायक हसन राजा खान र गायक युवराज चौलागाईले संयुक्त रूपमा अवार्ड घोषणाको उद्घाटन गरेका थिए। उक्त अवार्ड समारोहमा चलचित्र क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै योगदान पुर्याउने एकजना स्रष्टालाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट पनि सम्मान गरिनुका साथै कार्यक्रमलाई भव्य र सभ्य रूपमा आयोजना गरिने बक्स अफिस ग्रुपका निर्देशक एकराज सेणाईले बताए भने सङ्घिया फिल्म्सका प्रमुख मनोज केसीले आफूहरूलाई दिएको जिम्मेवारी आफ्नो टिमले कुशलतापूर्वक निर्वाह गर्ने बताएका छन्। निर्देशक, नायक, नायिका, सहअभिनेता, सहअभिनेत्री, नव अभिनेता, नव अभिनेत्री, नवनिर्देशक, खलपात्र, हास्य कलाकार, लेखन, पार्श्व गायक, सङ्गीतकार, गीतकार, छायाकार, सम्पादक, कोरियोग्राफर र द्वन्द्व निर्देशक विधाहरूमा अवार्ड वितरण गरिने बताइएको उक्त कार्यक्रममा चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदय, चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठ, चलचित्र निर्माता संघका वरिष्ठ उपाध्यक्ष केशव भट्टराई, चलचित्र पत्रकार संघका अध्यक्ष सन्दीप सापकोटा लगायतले शुभकामना दिएका थिए। कार्तिक 2 गते बिहिबार लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउन लागेको नायिका रेखा थापाको ब्यानर रेखा फिल्म्स र आर्यन फिल्म्सको संयुक्त निर्माण र निर्देशक सुदीप बबी भूपाल सिंह निर्देशित चलचित्र रुद्रपियाको काठमाडौँको कुमारी हलमा प्रिमियर गरिएको छ। करिब 8 वर्षपछि पहिलो पटक एकसाथ चलचित्रको ठूलो पर्दामा सँगै देखिन लागेका नायक आर्यन र नायिका रेखा थापा अभिनीत उक्त चलचित्रको प्रिमियरमा चलचित्रका मुख्य कलाकार रेखा थापा, आर्यन सिगदेल, राजन इशानसँगै निर्देशक सुदीप बबी भूपाल सिंह र चलचित्रका कार्यकारी निर्माता रमेश एमके पौडेल पनि उपस्थित भएका थिए भने उक्त प्रिमियरमा नायिका पूजा शर्मा, शिल्पा पोखरेल, निता ढुङ्गाना, केकी अधिकारी, रिमा विश्वकर्मा, निर्देशक सुदर्शन थापा, शोभित बस्नेत, आकाश अधिकारी, छवि ओझा लगायत चलचित्र रुद्रपिया हेर्न पुगेका थिए। उक्त प्रिमियर कार्यक्रममा चलचित्र रुद्रपियाका मुख्य पात्र रेखा र आर्यनको जोडीभन्दा पनि नायिका द्वय रेखा थापा र शिल्पा पोखरेल आकर्षकको केन्द्रबिन्दुमा रहन पुगेका थिए। सायद नायिका शिल्पा रेखाको साथमा पहिलो पटक मिडियामा यसरी प्रस्तुत भएर पनि हुन सक्छ। नायिका रेखा र शिल्पाको तस्बिर खिच्न पत्रकारहरू तछाड मछाड गरिरहेको दृश्य हेर्न लायकको देखिन्थ्यो। नायक आर्यन र नायिका रेखा थापाको प्रेमलाई आकर्षक ढङ्गबाट प्रस्तुत गरिएको उक्त चलचित्रले प्रिमियरमा उत्कृष्ट तारिफ पाएको छ।
यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
देखिन भने कुनै पल डरले यो मन दुख्छ प्रिय।
मनमा राख्छु भन्न पर्दैन, आँखामा राख्छु भन्न पर्दैन, तिम्रो साथ भए पुग्छ मलाई पुग्छ प्रिया। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
नायिका श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्माण भइराखेको चलचित्र कान्छीमा समावेश चरिचट्ट परिभुरुरु खोली तिरैतिर बोलको गीतको छायाङ्कन सम्पन्न भएको छ। 100 जना भन्दा बढी कोरसलाई एकसाथ नचाइएको उक्त गीतको भिडियोमा चलचित्रका नायक दयाहाङ राई र चलचित्रकी कान्छी अर्थात् नायिका श्वेता खड्कामाथि फिचरिङ गरिएको छ। नायक दयाहाङ राई र नायिका श्वेतालाई नचाउने काम भने वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठले गरेका छन्। लोकलयको उक्त गीतलाई अहिलेका चर्चित सङ्गीतकार राजनाथ शिवकोटीको शब्द, सङ्गीत र स्वरमा तयार पारिएको छ भने सङ्गीतकार राजनलाई गायिका अन्जु पन्तले स्वरमा साथ दिएकी छिन्। केही चलचित्रहरूमा अभिनय गरे पनि खासै चर्चामा नरहेका नायक राज आर्यन अब भने नयाँ अवतारको साथ एक्सन भूमिकामा पर्दामा देखिने भएका छन्। चलचित्र लभ you man, चेट जस्ता चलचित्रहरूमा काम गरेर केही सुस्ताएका नायक राज फेरि आफूलाई यही क्षेत्रमा जमाउने कोसिसमा लागेका छन्। राजले अभिनय गर्न लागेको नयाँ चलचित्र भारतमा ब्रिटिस साम्राज्यवादको युगमा भएको नेपालीहरूको सत्य घटनाको कथामा बन्न लागेको बताइएको छ भने चलचित्रको नाम भने तय गरिएको छैन। स्रोतले बताए अनुसार करिब 1.5 करोडको लगानीमा बन्न लागेको उक्त चलचित्रलाई निर्माता पुष्करजङ थापाको लगानी र कथा रहेको पनि बताइएको छ। हाल एक्सन, नृत्य, अभिनय सिक्न व्यस्त रहेका राज चलचित्रका लागि फाइनल भइसकेको पनि बताइएको छ भने चलचित्रका अन्य कलाकारहरूको खोजी भइरहेको निर्माण पक्षले बताएका छन्।